What's up everybody? हाम्रो सुरजले चस्मा लाउने होइन भन्यो, अनि त्यो चस्मा लाएर मैले सुरु गरिदिएको होइन, म नाइ भन्नु सक्दिनँ। केटाहरूको एकदमै दारी पाल्नुहोस् दाइ, एकदमै अप्ठ्यारो भयो हामीले हेर्न भनेर कमेन्टहरू आइरहेको छ। अब म आफै सोचिरहेको छु केटालाई बानी पारिदिउँ कि बिस्तारै हल्का दारी पालेर यसो कालो सालो दलिदिएर यसो फेरि पहिला जस्तो फ्लेक्स हानिदिन थालौँ भनेर। I don't know, we'll figure it out है। Thank you for coming back to my channel. मेरो नाम गिरीश खतिवडा, भाइको नाम चाहिँ सुरज दाहाल।
दाहाल।
यस, अनि अब हामी चाहिँ के कुरा गर्छौँ, धेरै कुरा गर्छौँ, हामी यात्राको कुरा गर्छौँ।
यस,
हेटौँडादेखि काठमाडौँको यात्रा, एउटा डाइरेक्टर, कन्टेन्ट क्रिएटर, एउटा आर्टिस्टिक मान्छेको एउटा काठमाडौँ बाहिर जुन कलिउड छ काठमाडौँमा, त्यो बाहिरको सहरबाट यहाँसम्म यात्रा कसरी हुन्छ। सुरज दाहालको जर्नी सँगै सुरु भएको थियो मिस्टर डीसँग। मिस्टर डी पनि अहिले काठमाडौँमा छ, उसले ऱ्यापहरू गरिरहेको छ भने सुरज दाहालले चाहिँ भिडियोको लाइन सम्हालेर यहाँ काठमाडौँमा काम गरिरहेछ होइन।
हजुर,
सो फ्रम हेटौँडा टु काठमाडौँ यात्रा बताउनु पऱ्यो ल। मैले फर्स्ट केटालाई देखेको भनेको गोबर ल्याथको भिडियोमा, मिस्टर डीको first popular hit song I guess त्यही नै हुने होइन।
हो नि,
मिस्टर डीको फर्स्ट हिट सङ गोबर ल्याथको म्युजिक भिडियो भाइले बनाएको थियो। त्यो भिडियो चाहिँ हेटौँडामै बनेको थियो, तर एकदमै राम्रो, काठमाडौँको हुन्छ नि मेन स्ट्रिम लेभललाई कम्पिटिसन गर्ने लेभलको, त्यहीँबाट केटाले आफ्नै इक्विपमेन्ट युज गरेर कसरी दामी बनाएको थियो। सर्ट, डाइरेक्टेड, एडिटेड, पुरै हेटौँडाबाट त्यहीँ नै सुटिङ भएको थियो, एकदमै राम्रो क्वालिटीको थियो। अनि त्यो भिडियो हेर्ने बित्तिकै मैले आफ्नो युट्युबमा पनि प्रमोट गरिरहेको थिएँ, त्यसले पनि अलिकति पुस हानेको थियो त्यो भिडियोलाई। अनि पछि केटालाई भेटेर काठमाडौँ मैले भ्लग पनि बनाएको थिएँ।
हो नि, भ्लग बनाउनु थियो नि।
अनि so it's nice to catch up again. पछि मिस्टर डीलाई लिएर आउँला केही छैन यो भ्लगमा, टाइम मिल्यो भने, फुर्सद मिल्यो भने, दुवैजनाको यो सिक्वेन्स मिल्यो भनेदेखि अरूलाई चाहिँ सुरज दाहाल लिएर आएको छु मैले। सुरज अनि के छ त भिडियोमा अब के यात्रा अब ब्रोले बताउनु पऱ्यो।
अब दाइ, अब म त एउटा हेटौँडा जस्तो सानो सिटीबाट आएको होइन, भर्खर भर्खर काठमाडौँ छिरेको छु। अलिकति हार्ड हार्ड टाइमै छ दाइ मेरो चाहिँ।
होइन, ए कति वर्ष भयो? होइन, बेसिकली अब भनौँ न, अब सिकाइदिउँ न। म त अब पडकास्ट चाहिँ अब मलाई गर्नु मन लाग्छ है, तर अब फेरि म त्यति पडकास्ट हेर्दिनँ क्या, अनि त्यति कन्भर्सेसन गरेको पनि हेर्दिनँ। अब फनी सनी पडकास्ट हेरिन्छ, चिलपिलहरू चाहिँ अस्ति चिलपिलको लास्ट रमाइलो भएको थियो। Thank you everybody for so many भ्युजहरू, कमेन्टमा दामी हेरेको थियो। तर अब यत्तिकै गफ भन्दा नि एउटा केही भ्यालु दिउँ न होइन, अडियन्सहरूलाई के सिकाइदिउँ न, के बुझाइदिउँ न। ब्रोले सिकेको कुराहरू काठमाडौँदेखि यहाँसम्म हेटौँडा आयो, कति कुरो काठमाडौँमै ए सरी हेटौँडाबाट काठमाडौँ आइपुगेको छ है। अनि आफ्नो ठाउँले के दिन्छ, त्यहाँ के फ्लेक्सिबिलिटी हुन्छ, त्यहाँ सिक्नको लागि काठमाडौँ आउनै पर्छ कि त्यहीँ बसेर पनि गर्न सकिन्छ कि, ब्रोको अब के छ अब भनौँ न यार, ब्रोबाट सुन्न पाऊँ न।
अब यस्तो हो दाइ, सुरुमा बेस बसाल्न चाहिँ जुन ठाउँबाट गर्दा नि हुन्छ, आफ्नो लोकल ठाउँबाट बेस बसाल्ने, त्यसपछि अलिकति मार्केट खानलाई चाहिँ अलिकति सिटी नै ताक्नु पर्ने, क्यापिटलै ताक्नु पर्ने रहेछ कि, मैले चाहिँ त्यस्तो बुझेँ दाइ।
नाइस। ए क्यापिटल ताक्नुपर्छ है।
तर अलिकति आफ्नै ठाउँबाट नि गर्न सकिन्छ, नसकिने त होइन, तर मेन एउटा हुन्छ नि, एउटा क्यापिटल भनेको चाहिँ क्यापिटलै रहेछ कि दाइ।
क्यापिटलको फाइदाहरू चाहिँ के के हुन्छ होला?
फाइदा भनेको एउटा मास अडियन्स पाउँछ कि दाइ, जे कुराको पनि फ्लेक्सिबिलिटी हुन्छ कि।
मास अडियन्स लास्टमा इन्टरनेटमा पठाउनु त हो नि, इन्टरनेट त वर्ल्ड वाइड मास अडियन्स पाउने होइन र।
इन्टरनेट त इन्टरनेट मात्र होइन नि दाइ, फ्लेक्सिबिलिटी हुनु पऱ्यो नि त सबै कुराको, सोर्सेसहरू कम हुन्छ अब लोक
जस्तो गेस्ट बोलाउने पोडकास्टरलाई काठमाडौँमै धेरै गेस्ट पाइन्छ त्यस टाइपको, फर इक्जाम्पल
हो नि। अब हामीलाई काम गर्नु पऱ्यो भने अब कामहरू पनि धेरै पाइरहेको हुन्छ, गिग्सहरू धेरै हुन्छ, सबै कुराको एभाइलेबल हुन्छ कि काठमाडौँमा चाहिँ।
गिग्सहरू यहीँ काठमाडौँमा छ होइन।
अब हाम्रो लोकल ठाउँ हेटौँडामा चाहिँ सबै कुरा यताउता गरेर म्यानेज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अलिकति अप्ठ्यारै हुन्छ। जस गर्न नसकिने होइन, गर्न त सकिन्छ, तर पनि अलिकति हार्ड हुन्छ आफ्नो ठाउँमा चाहिँ।
काठमाडौँ भयो भने धेरै जस्तो इभेन्ट भइरहन्छ, ठ्याक्क अब डेराबाट घरबाट भनौँ न सट्टै गएर यसो क्यास कमाएर फर्किनु सक्यो है। अब हेटौँडामा त्यही कामको लागि त फेरि एक हप्ता म त टाइम सट्ट सट्ट आउनु सकेन नि होइन, सानो सानो क्यासहरू कतिवटा अभाइलेबल प्रोजेक्ट्सहरू हुन्छ नि त, जहिले पनि ठुल्ठुलो प्रोजेक्ट मात्रैमा मनी हुँदैन नि त, सानो सानो प्रोजेक्ट पनि हुन्छ, त्योहरू चाहिँ छुट्ने भयो बेसिकली भनौँ न होइन।
हो नि।
अनि फेरि लास्टमा गएर यसो हुँदो रहेछ फेरि यो काठमाडौँ विराटनगर ए हेटौँडा विराटनगर भनौँ न पोखरामा चाहिँ गर्छन् क्यारे केटाहरूले, आफ्नो पोखरामा पनि सिन त्यही होला, काठमाडौँ बाहिर त्यही होला। के गर्दो रहेछ भने लास्टमा गएर त्यहाँको कसैलाई दामी गर्नु परेपछि काठमाडौँ आइहाल्दो रहेछ फेरि, बुझ्यो भन्नु खोजेको?
काठमाडौँ बाहिर सिन त्यही हो दाइ।
लास्टमा काठमाडौँ आउनु परिहाल्छ रहेछ क्या, ट्यालेन्ट जति त्यहाँ भयो भने पनि यहाँ आउनु आएर गर्नुपर्ने रहेछ उनीहरूलाई,
यस्तो हो कि दाइ, लोकल ठाउँको जसलाई पनि त्यही हो, सबैको लास्टमा टार्गेट भनेकै काठमाडौँ हुन्छ कि दाइ।
हुँदो रहेछ।
जसको पनि सपना भनेको काठमाडौँमै देख्छ कि, आफ्नो स्टार्टिङ ठाउँमा स्टार्टिङ गर्ला मान्छेले होइन, तर सपना चाहिँ काठमाडौँ नै हुँदो रहेछ कि जसको पनि, मैले बुझेअनुसार चाहिँ दाइ।
तर वाइल्ड महँगो छ नि त काठमाडौँ है, रेन्टहरू पनि महँगो छ, लाइफ किन भन्दाखेरि अब ठाउँ ठुलो छ, ट्राभल गर्नुपर्छ, कति जान पनि वाइल्ड ट्राभल गर्नुपर्छ, एक घन्टा दुई घन्टा जान्छ।
महँगो छ नि दाइ, एक घन्टा मानौ 20 मिनटको बाटोलाई एक घन्टा लाग्दिन्छ कि दाइ ट्राफिकले गरेर।
अनि त्यो पनि त that's time, that's money, त्यो पनि एक्सपेन्सिभ हो नि त।
हो नि।
टाइम किल हुनु पनि त्यो बेलासम्म पैसा कमाउन सकिन्थ्यो, फ्यामिलीलाई बिताउन सकिन्थ्यो, त्यहाँ एक्सपेन्स भइरहेछ।
अनि फेरि पेट्रोल चाहियो, के चाहियो, पठाओहरू पनि एकदम महँगो छ, ट्याक्सी त कुरै नगरिदिउँ है, इभन पठाओहरू पनि त महँगो छ नि त ब्रो यार, होइन
महँगो छ नि दाइ। साँच्ची दाइ, उबर नेपाल आउँदैछ अरे नि त, थाहा पाउनुभयो?
है। मैले सुनेको थिएँ। जस के हुन्छ यो उबर नेपाल आयो भने
अलिकति इन्टरनेसनल चलेको ब्रान्ड हो नि त उबर त।
किन इन्टरनेसनल भन्ने बित्तिकै हामी नेपालीहरूलाई चाहिँ किन यस्तो कान ठाडो आँखा ठाडो?
यस्तो हो दाइ, अलिकति त्यो उबर भनेको त अब हामीले फिल्महरूमा देखिरहेको चिज हो नि त। फिल्महरूमा अब कहीँ बाहिरतिरको अब चलेको राम्रो राम्रो पठाओ भन्दा पठाओ त बङ्गलादेशको भयो।
त्यही पठाओै त हो नि होइन र? त्यही त हो नि, इन ड्राइभ त्यही हो नि। कहाँको किन यो उबर चाहिँ कहाँको, उबर चाहिँ कहाँको?
उबर ठ्याक्कै ओरिजिन त मलाई थाहा भएन दाइ, जे होस् white people
त्यही पनि वाइट पिपलको हो। You think like so white पिपलको कन्ट्रिजबाट बनेको कुराहरू चाहिँ दामी हुन्छ? Is that your perception?
maybe दाइ हुनसक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ दाइ।
तिमीलाई किन त्यस्तो लाग्छ? It's a interesting conversation. म त्यो कुराहरू न, why do you think white पिपलहरूको कन्ट्रिजमा बनेको कुराहरू चाहिँ दामी हुन्छ? So why do you think Uber will be better than हाम्रो नेपाली उज्यालो के भनिरहेको छ नि, नेपाली के हो सजिलो सजिलो एन्ड पठाओ ओर हुन्छ नि Tootle or inDrive or Yango, why do you think so
नेपाली सजिलो। अब यस्तो छ कि दाइ,
when you don't even know कुन कन्ट्रीबाट बन्यो, you don't even know when the CEO is blank support चाहिँ किन?
ब्ल्याङ्क सपोर्ट भन्दा पनि दाइ फिल्महरूमा हलिउडहरूमा यस दाइ, हलिउडतिर देखेपछि त पक्कै पनि राम्रै चिज होला भन्ने हाम्रो थिङ्किङले त्यस्तो देख्यो कि दाइ।
फिल्ममा देखेको भएर, हलिउडमा स्पोन्सर गरेको हुनाले।
अब I don't know है त्यो राम्रो छ कि छैन, अब त्यसको के छ त्यो त थाहा छैन होइन, तर अलिकति मान्छेको नजरमा चाहिँ परेछ कि दाइ।
नजरमा चाहिँ है। So guys, moral of the story, यहाँबाट पनि हामीले धेरै कुरा सिक्न पाइन्छ। पोजिसनिङ एकदम इम्पोर्टेन्ट हुन्छ है। तपाईँको जस्तो आर्टिस्टहरूलाई होइन, उहाँहरूको आर्ट कहाँ एक्जिबिसन भइरहेछ त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। कहाँ एक्जिबिसन गरेको आर्टिस्ट हो त्यो इम्पोर्टेन्ट हुँदो रहेछ क्या। सो मैले के भन्यो भन्दाखेरि it's not about the country हामीले, तर it's the positioning. उबरहरू जस्तो हलिउडहरूमा पोजिसनिङ गरेको ब्रान्ड भनेपछि हामीलाई राम्रो लाग्छ होइन, त्यसरी बुझ्नु त होइन। ओके कुल। अनि फिल्महरू चाहिँ भनौँ न त, ल कम्पेयर गरौँ न त विदेशसँग नेपाली होइन। I think we got a topic for today, मन पऱ्यो यार। अब यसैको बारेमा कुरा गर्छौँ हामी।
हुन्छ दाइ।
हामी एकदमै बाहिर वर्सिप गर्छौँ नि हामी नेपालीभन्दा। मैले एकदमै याद गरिरहेको छु क्या, बाहिरको मान्छेले जे आए पनि पहिला पहिला त मलाई याद छ कि पत्रिकाहरूमा हिमालयन टाइम्सहरू केमा त विदेशी मान्छेले जे गरे पनि फ्याङले त्यो झमेलको लुगा लगाएर पनि फ्यासन जे गऱ्यो भने they used to get so much of exposure. ट्यालेन्टै छैन भने पनि अब सिम्पल नेपालमा कस्तो कस्तो खतरा खतरा म्युजिसियनहरू कहाँ कहाँ के गरेर आउँछ होला, उनीहरू हल्का अब युकेलेलीमा चारवटा कोड बजाएर ट्याङ गर्छ भने पनि they used to get mileage क्या ब्रो। अझ झन् नेपाली गीत गाइदिनुपर्छ त वाइल्ड माइलेज, दुनियाँ नेपालमा मिलाएर गाइरहेको मान्छेको मतलबै छैन।
हो नि,
अनि नेपालमा पनि के के गरिरहेछ नि त, विदेशमा गएर एउटा नेपालीले नेसनल जियोग्राफीमा फोटो मात्र पब्लिस हुनुपर्छ, वा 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 सबै पत्रिकाले प्रिन्ट गर्न थाल्छ।
हो नि त। एउटा मान्छेलाई कस्तो हुँदो रहेछ भन्दाखेरि
किन हो यार यो यार? नेपालमा गरेको अचिभमेन्ट चाहिँ किन भ्यालु नहुने? त्यही मान्छेले विदेशमा के सानोतिनो गरे पनि वर्ल्ड अचिभ हुने बा अचिभमेन्ट मानिने के हो यो चाहिँ?
यस्तो हो कि दाइ, विदेश त्यो एउटा वाइड अडियन्स भएर नि होला दाइ, वाइड।
होइन, जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नेपालमा भनौँ न करोडौँ फ्यान्स कमाएको दामी नेपाली अडियन्सको वर्ल्ड वाइड गरेको मान्छे कोही छ अरे, एकजना मान्छे नेपालमै, र यो अर्को एकजना विदेशमा एउटा नेपाली छ अरे, एउटा सानो नेसनल जियोग्राफी मात्र फोटो आयो अरे, सानो फोटो जुन 20 जनाले मात्रै हेऱ्यो, खासै एप्रिसिएसन भएन अरे पनि, तर उसको पनि तारिफ हुन्छ भने
हो नि दाइ, हो।
याद गरेको छु मैले। कुनै के कुनै के एउटा ह्याकरले कुनै के मात्र गऱ्यो भने डङ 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 पेजमा आएर हुन्छ
तर थाहा छ दाइ, नेपाल साइबर सेक्युरिटीमा एकदम अगाडि रहेछ नि दाइ।
हो भन्नाले। तर खै मेरो पेज त फिर्ता ल्याउन सकेन।
होइन, त्यो पेजको त कुरा थाहा भएन दाइ, तर नेपालमा यस्तो यस्तो डेन्जर डेन्जर इथिकल ह्याकरहरू अनि ब्ल्याक ह्याट ह्याकरहरू रहेछ कि दाइ।
मेरो पेज ह्याक भएको। ए ए ए होला होला, that's good man. अनि नेपाली केटाहरू यस्तो हुन्छ, यस्तो ठाउँहरूमा जस्तो नेपाल जस्तो ठाउँमा आर्ट्सहरू यो टेक्नोलोजीका केटाहरू स्मार्ट हुनसक्छ क्या, किन भन्दाखेरि यहाँ टाइम छ क्या यस्तो कुरामा ध्यान दिएर गर्न मिल्ने, बुझेन? We still have विदेशभन्दा वेस्टर्न सिभिलाइजेसनभन्दा त्यही सिभिलाइजेसनतिर गइरहेको छौँ हामी, त्यहीतिर गइरहेको छौँ होइन, इन्डस्ट्रियल सिभिलाइजेसनतिर गइरहेको छौँ हामी, जमाना भइरहेको छ। त्यो स्टिल त्यहाँ जस्तो त्यति अझै फास्ट छैन हामी, अझै स्लो रिल्याक्स छौँ हामी। So there is so much you can learn in this country, staying in this country. पछिबाट त्यसलाई क्यास गर्नलाई विदेश जान सकिन्छ होला, तर लर्निङको लागि चाहिँ यो कन्ट्री पनि बवाल हो। ओर अदरवाइज पनि छ, विदेशमा गएर लर्निङ गरेर यहाँ पनि गर्न सकिन्छ होइन। विदेशमा गएर झन् यङ केटाहरू इन्डिपेन्डेन्ट भएर बस्यो भने त धेरै कुरा सिक्छ है, किन नेपालमा फ्यामिलीसँग बसेको हुन्छ। एनिवेज होइन त।
हो नि।
अनि फेरि फिल्मकै कुराहरू अब के गर्ने, अब हामीले भिडियो सिडियो बनाउँदै बस्ने।
दाइ,
काठमाडौँमा? भिडियो अहिले के काम, के कमेडी दरबारमा काम गरिरहेको छ है?
अहिले एज अ होइन दाइ, अहिले म एज अ भिडियो एडिटर काम गरिरहेको छु।
के अरे? ए कुनमा रे?
अहिले हाम्रो एउटा नयाँ रियालिटी सो आउँदैछ, कन्टेन्ट क्रिएटर च्याम्पियनसिप भन्ने, त्यो चाहिँ हिमालयन टेलिभिजनबाट आउँदैछ।
ए कन्टेन्ट क्रिएटर च्याम्पियनसिप, नाइस, नाइस। अब भन्नाले यात्रा त्यस्तो हुँदो रहेछ होइन, सिटी बाहिर चाहिँ एउटा होइन आफ्नो आर्टिस्टसँग यात्रा गऱ्यो, एउटा ऱ्यापरसँग, बिट मेकरसँग, तीको कन्टेन्ट क्रिएटरसँग यात्रा गऱ्यो, सुरु गऱ्यो, अनि हिट हुन्छ, अनि केटाहरू काठमाडौँ आउँछन्, अनि ऊ ऱ्यापतिर लाग्छ कन्सर्ट गर्न, ऊ चाहिँ हिमालयन टिममा एडिटर भएर काम गरिरहेको छ, राइट अन। अनि साइड गिग्स पनि छ, जे होस् हुन्छ नि, so you got a job, right on. खुसी लाग्यो नि त, जे होस् जे होस् भइरहेको छ, भइसक्यो।
भइरहेछ दाइ।
त्यो जब पाएपछि काठमाडौँ आयो कि काठमाडौँ आएपछि जब खोजे?
होइन दाइ, जब फिक्स भएपछि नै काठमाडौँ आएको हो।
ए स्मार्ट मान्छे यार, त्यो अन्त तरिका, जब उतैबाट सर्च गरे
त्योभन्दा नि साथीले,
जे जे भनौँ न, कोही रेकमेन्ड गर्ने मान्छे थियो, रेफरेन्स दिने मान्छे थियो।
मिस्टर डीले नै हो, उसले नै रिकमेन्ड गरे हो।
ए ए okay okay okay, nice nice nice.
मैले भने उसलाई भने साथी अब म नि काठमाडौँ छिर्नु पऱ्यो, अब मेरो लागि केही जब छ भने यसो बुझिदियो भने उसले ए हो र, त्यसपछि एउटा एडिटरको जब मलाई साथीले भनिरहेको थियो गर्छौ त भने ओके why not भनेर मैले तत्काल काठमाडौँ आइहालेँ क्या।
अँ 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 भनिरहेको थियो। टाइमिङ।
अनि
So again, moral of the lesson, केटालाई रिच आउट गर्नु है साथीलाई, हेलो केही छ मेरो लागि भन्नलाई नलजाउनु है, नलजाउनु, केटालाई रिच आउट गर्नु, reach out for help man.
Reach out गऱ्यो भने चाहिँ हुँदो रहेछ कि दाइ।
हो रिच आउट गर्नुपर्छ, इगो लिनु हुँदैन, कहिले काहीँ त इगो लिन्छ नि मान्छेहरूले, त्यो रिच आउट गर्नु सिम्पल हेर चाहिँ एउटा भनेको मात्र मिल्यो नि होइन, कसरी हुन्छ, सही हो।
अँ
तर रिच आउट गर्दाखेरि त्यो भिक्टिम खेलेर माया गरेर रोएर चाहिँ रिच आउट गरेर कसैले माया दिन्छ जस्तो लाग्दैन मलाई। कतिजना केटाले, किनभने मैले यो चाहिँ कन्टेक्समा किन भनेको भन्दाखेरि केटाले गीत सेयर गर्नु भनेर म रिच आउट गरेर आउँछु क्या, राम्रो गीत भएको केटा रिच आउट गरेर प्लिज म सेयर गर्छु अफकोर्स डेफिनेट होइन। तर दाइ मेरो सपोर्ट गर्ने कोही छैन, केही छैन, यता तपाईँको हात पाए के हुन्छ भन्ने टाइपको कुराहरूबाट चाहिँ रिच आउट हुँदैन कि होइन। हामीलाई राम्रो कन्टेन्ट पनि सेयर गर्नु मन लाग्छ। So reach out if you got good content, don't reach out with हुन्छ नि रोएर यहाँको जबरजस्ती गनगन गरेर होइन, त्यही हो। So reach out to your friends man. अनि हो म पनि कहिलेकाहीँ गरेर आउँछु भने जस्तो मलाई चाहिँ होइन काम गर्नु यस्तो छ, मलाई म्युजिक मनपर्छ, भिडियो मनपर्छ, यता त मनपर्छ, यहाँ त फस्या पनि छु हुन त, अब यही काममा अब पैसा कमाउने बानी भएको छ होइन, यहीँ फस्या पनि छु हुन त है। तर मलाई चाहिँ भर्सक अरू पनि काम गर्न पाए हुन्थ्यो, यतातिर चाहिँ कम, यता चाहिँ हुन्छ नि, किनभने मेरो हबी जहिले पनि हबी नै थियो, कहिलेकाहीँ मात्र प्रोफेसनली भएको छ कि मेरो, सो हबी नै राख्न खोज्छु अनि साइड गिगहरू गर्न खोज्छु क्या। अनि बेला IT company कहाँ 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 म साइड गिगहरू काम गरेर हुन्छ नि, I actually reach out man. म भन्छु भने केही कुराहरू नि ब्रो हुन्छ नि, यसो केही छ भने यसो यसो गर्छु नि म, कहिले काहीँ देख्छु कि म प्याटर्नहरू, they need me भनेर क्या, म त एक्चुअली अफरै गर्छु भने म त यसो चाहिँ म गरिदिन सक्छु नि, if you can हुन्छ नि, I can do this in 3 months, just hire me for project for 3 months, I'll fix this, I'll do यो कुन के भन्छ। जस्तो IT company एआईहरूको काम गरेको छु मैले, भिडियो मेकिङहरू, अनि त्यस्तोहरू कतिजनाको अब सेटअपहरू गरिदिएको छु मैले, या म्यान, साइड गिगहरू गरेर हुन्छ,
नाइस दाइ, गर्नुपर्छ नि दाइ, साइड गिग्स नगरी त हुँदै हुँदैन नि।
साइड गर्नुपर्छ, किनभने सधैँ पनि यो गीत गाएर नै मन लाग्दैन क्या मलाई, धेरैजना म अरू पनि सिक्छु साथीहरूसँग, धेरै बिजी हुनु मन लाग्दैन, अनिखेर प्लस खालि म्युजिक मात्रै बिजी हुनु मन लाग्दैन, but I love it, त्यही हो। अनि वेल अब एडिटिङको काम गरिरहेको छ है ब्रोलाई, डाइरेक्सन पनि आउँछ अफकोर्स, त भिडियो त आफै डाइरेक्सन गरेँ है, 4-5वटै भिडियो डाइरेक्सन गरेँ भनौँ त एकचोटि लिस्टहरू ल है,
हजुर, अफकोर्स स्टार्टिङै त्यही डाइरेक्सनबाट भएको त। स्टार्टिङदेखि जाउँ न दाइ।
स्टार्टिङ दिन्छौँ।
सुरुमा त तपाईँले सुन्नु भएको छ कि छैन?
केटाको क्रेडिट हेरौँ, खतरा खतरा गीतहरू, मिस्टर डीको बल बल गीतहरू म्युजिक भिडियो बनाएको छ भनौँ त।
सुरुमा त दाइ हामीले हामी दरुवा भन्ने बनायो कि दाइ म्युजिक भिडियो है।
हामी दरुवा, अँ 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 त्यो क्लबमा नाचेको साथी, त्यो गीत दामी थियो, मैले भिडियो हेरेको थिइनँ, गीत चाहिँ दामी लागेको थियो।
त्यसपछि हामीले बनायौँ गोबरल्यान्ड, त्यसपछि बनायौँ हामीले थाहै भएन।
गोबर ल्याएको थियो, अँ दामी थियो, थाहा भएन त्यो नि पार्टीमा नाचेको कालो कोट लाएर हो केटाले कमर्सियल टाइपको पनि बनाउने, यो केटाहरूको दामी थियो क्या।
अनि त्यसपछि हो दाइ,
केटा कस्तो थियो भन्दाखेरि ऱ्याप स्याप होइन, ऱ्यापमा पनि एउटा नेपाली त्यो ट्रक ड्राइभरहरूको सिन टाइपको के, त्यो टाइपको म्युजिक, नेपाली विराज भट्टको movie, and it was real Nepali एउटा हिपहप नेपालमा चाहेको, टिभीमा चाहेको जस्तो एलिमेन्ट ल्याएको थियो केटाले। केटीहरू पनि डान्स सिक्वेन्स पनि केटीहरूलाई फकाएको बिहोइ पनि छ, एक्ज्याक्टली त्यही त हिपहप छ अनि नेपालीपन छ, अनि त्यो हिरो हिरोइन जस्तो हिन्दी बलिउड टाइपको पनि बुझ्यो भन्नु खोजेको, त्यो छ क्या, लाइक दामी छ भने।
बिबोय सिक्वेन्सहरू पनि छ नि त्यसमा।
अँ
त्यो गऱ्यो होइन हामीले, थाहै भएन गरेपछि हामीले नाच बसन्ती गरेँ क्या दाइ। अनि त्यसपछि चाहिँ एकदम बुम भयो कि होइन, त्योभन्दा अगाडि बन्दैछ नेपाल दाइ, मेन त बन्दैछ नेपालको कुरा गरौँ होइन, रक टाइपको छ नि त्यो बन्दैछ नेपाल गऱ्यो, तर त्यो गीत चाहिँ रिसेन्टली जेनजी आन्दोलनमा उड्यो कि दाइ, डिलिट भयो नि दाइ त्यो, आफै क्लेम आएर कि दाइ।
नाच बसन्ती, अँ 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 बन्दैछ नेपाल, अँ त्यो रकवाला त्यो आयो, लिरिक्स पनि दामी थियो नि त। ए हो, आफै कोबाट क्लेम आयो?
अब क्लेम भन्दा पनि रिपोर्ट धेरै भएछ होइन, त्यही त हो नि दाइ, political report कि दाइ, अफेन्सिभ रिपोर्ट भएर गीतै डिलिट भयो नि त्यो।
Political report offensive, oh my god है, उताबाट पठाउँछ केटा, झोलेले पठाउँदो रहेछ है।
झोलेहरूको काम हो दाइ त्यो।
कसको काम भनेर त त्यो सिधै थाहा छ नि सबैलाई होइन।
जो झोलेहरूले यस्तो गीतहरू हुन्छ नि, यसले केटाहरूको दिमाग खोल्छ भनेर।
बन्देशी नेपाल गऱ्यौँ होइन, अनि त्यसपछि हामीले नाच बसन्ती गऱ्यौँ। बन्देशी नेपालले नै पिकअप लियो कि एकदम भाइरल भयो फेसबुकमा त, यस्तो डेन्जर भाइरल भयो नि त बन्देशी नेपाल त।
हो, बन्देशी नेपाल त दामी छ होइन। बन्देशी नेपाल आएको बेलामा मलाई कतिजनाले भन्थ्यो क्या, ब्रो त्यो मिस्टर डी भन्ने भाइ चाहिँ दामी रहेछ है भन्थ्यो क्या। रक मान्छेहरूले पनि सुनिरहेको थियो, किनभने लिरिकल थियो होइन, रक म्युजिक टाइप पनि थियो।
हो नि।
अनि धेरै आउटसाइड ऱ्यापको केटाहरूले पनि, पहिला रक सुन्ने ग्रन्ज सुन्ने केटाहरूले पनि, जस्तो मेरो एजका साथीहरूले पनि त्यो भाइ मिस्टर डी भन्ने भाइको चाहिँ मन पऱ्यो, अरू ऱ्यापर मलाई त्यति मन पर्दैन, मिस्टर डीको चाहिँ मन पऱ्यो यो बन्देशी नेपाल भन्ने भन्दै थियो। लिरिक्स पनि दामी छ।
त्यसपछि हामीले नाच बसन्ती गरेँ कि दाइ, त्यसपछि त बुमै भयो क्या मार्केट।
नाइस।
त्यसपछि अनि उसले सोजहरू नि पाउनु थाल्यो। अब सोजमा हामी सँगसँगै हिँड्थ्यौँ होइन, सोजहरू पाउनु थाल्यो। त्यसपछि गर्दै गर्दै गएर अनि लहैसम्म अहिले आएर कलधाराहरू बुमै भइरहेछ कि दाइ। अहिले जे होस् उसको एउटा इस्ट्याब्लिस
ठिक छ। अनि तिमीले चाहिँ कुन कुन गरेको रे? अनि भनिदिन न।
मैले लास्ट गरेको भने लहैसम्म गरेँ दाइ।
लहैसम्म गरेको भन्नाले एकचोटि दरुवा, गोबरल्याथ, थाहै भएन, बन्देशी नेपाल, नाच बसन्ती, गोबरल्याथ टू, ल है, नाइस।
दरुवा, गोबरल्यान्ड, थाहै भएन, अनि बन्देशी नेपाल, अनि नाच बसन्ती, गोबरल्यान्ड 2, अनि त्यसपछि लहै
अनि मिस्टर डी बाहिरको नि भिडियो गरिरहेको छ? मिस्टर डीभन्दा बाहिर अरू कसको कसको भिडियो गरिरहेको छ?
गरेको छु दाइ।
ऱ्यापरहरूकै सबै?
मैले एउटा एजी भन्ने भाइको नि गरेको छु होइन, उसको एउटा लास्ट टाइम गरेको जिन्दगी भन्ने थियो कि ड्रग एडिक्टको बारेमा, ड्रग एडिक्टमा फसेर हेटौँडामै गरेको दाइ, हेटौँडाकै भाइ हो, हेटौँडाकै भाइ हो।
अँ अँ ए ओके, अँ हेटौँडामा गरेँ, काठमाडौँ गरेँ? ओके, ऊ पनि हेटौँडाकै भाइ हो। ओके, अलराइट।
अनि उसको मैले म्युजिक भिडियो गरेको थिएँ, जे होस् नाइस भएको छ दाइ त्यो पनि, एजी जिन्दगी भन्ने छ होइन।
ए ए
जे होस् त्यसको सब अल वर्क चाहिँ मैले क्यामेरा वर्क्सदेखि लिएर direction, script, screen play, edit सबै मैले गरेको थिएँ कि।
nice. आजभोलि त्यही त, आजभोलि डाइरेक्टर बन्नलाई भनौँ न, भिडियो मेकर भनौँ न, डाइरेक्टर नभनौँ, किनभने भिडियो मेकर हो आजभोलि त, किनभने एडिटिङमा जानुपर्छ, सिनेमाटोग्राफी पनि जानुपर्छ है।
पर्छ नि दाइ।
के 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 जान्नुपर्ने रहेछ and how do you define yourself? ब्रोको जब चाहिँ के हो जस्तो लाग्छ आजको दिनमा? But we can to tell yourself director, film maker.
आजको दिनमा म एउटा फिल्म makers भन्छु दाइ, म एउटा फिल्म मेकर्स भन्छु जसलाई स्टार्टिङ त अब डाइरेक्सन जान्नु पऱ्यो दाइ, क्यामेरा इक्विपमेन्ट चलाउन जान्नु पऱ्यो दाइ, अनि त्यसपछि स्क्रिन प्ले भनेको के हो जान्नु पऱ्यो होइन, स्क्रिप्ट कसरी लेख्ने जान्नु पऱ्यो।
Okay, film maker हो। सो फिल्म मेकर बन्नलाई के के जान्नु पर्दो रहेछ आजभोलि? अँ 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 अँ
अब पुरै डिटेलमा जान्नुपर्छ भन्ने छैन, एउटा थिम चाहिँ हुनु पऱ्यो स्टार्टिङको लागि, आइडिया हुनु पऱ्यो होइन।
अँ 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 बुझ्नु पऱ्यो, आइडिया चाहिँ हुनु पऱ्यो। सो डाइरेक्सनमा चाहिँ के सिक्ने?
आइडिया भएपछि
जस्तो डाइरेक्सनमा how to tell people what you want, कि डाइरेक्सनमा जस्तो कटहरू, यो ओभर the head सर्टहरू, त्यो चाहिँ यसरी मर्ज गर्नेहरू हो कि लाइक कसरी कट म्याच गर्ने?
यस्तो हो दाइ, डाइरेक्सनले चाहिँ अल पार्ट्स हेर्नुपर्छ कि क्यामेरालाईदेखि लिएर लाइटिङ पार्ट्सदेखि लिएर आर्टिस्टदेखि लिएर सबको, अब सर्ट साइज बनाउने, स्क्रिन प्लेदेखि लिएर स्क्रिप्टमा सबैमा डाइरेक्सनको हात हुन्छ नि दाइ।
Okay, nice. अस्ति गणेश देव पाण्डेसँग, फिल्म मेकरसँग मैले कुरा गरेको थिएँ, उसले भन्दै थियो film movie making is about getting the best people from the industry and making something big भन्थ्यो। I kind agree and I don't fully agree, किनभने बेस्ट मात्र राखेर पनि हुँदैन, because एउटा स्टोरी, एउटा केही त अब्जेक्ट त हुनु पऱ्यो नि जस्ट, होइन?
हो नि।
एनिवेज, तर यही कन्भर्सेसनको लागि हाम्रो पडकास्ट, हामी कुरा जान्छौँ, केही नयाँ कुरा निकाल्छौँ, हामी सोच हुन्छ सबैजनाको। तपाईँ पनि कन्भर्सेसनमा हामी भएको कुराहरू, मन परेको कुरा, चित्त बुझेको कुरा, चित्त नबुझेको कुराहरू ड्रप इन गर्नुहोस्, होइन? Let's learn from each other. यसरी नै सिकिन्छ आजभोलि युनिभर्सिटी भन्दा पनि कन्भर्सेसनबाट। सो अनि डाइरेक्सनमा त सबभन्दा इम्पोर्टेन्ट त मलाई ऊ हो जस्तो लाग्छ क्या। Just let me know on this ल, ब्रोको के भनाइ छ। सबभन्दा इम्पोर्टेन्ट त मलाई त्यो एङ्गलहरू क्या ब्रदर,
क्यामेरा एङ्गल हो दाइ।
क्यामेरा एङ्गलहरू क्या, क्यामेरा एङ्गल अनि एसोसिएटिङ सर्ट क्या, the time त्यसपछिको इन सर्ट सर्ट्सहरू जस्तो त्यो सबै कुरा के, हात चिया राखेपछि त्यो गिलास उठाएको, त्यसको हुन्छ नि, त्यसको कन्टिन्युटी, कुन लुकिङ पर्सपेक्टिभ, कुन यताबाट हेरिरहेको छ, उताबाट फेरि यताबाट हेरिरहेको छ, उताबाट गिलास उठायो भनेदेखि त्यो सब कुराहरूले एकदम जड खान्छ नि त, होइन?
यस दाइ। त्यसको कन्टिन्युटीहरू, पर्सपेक्टिभ हो नि दाइ।
अनि कतिजना अब युट्युबबाट सिकेको कन्टेन्ट क्रिएटर एक्कासी क्यामेरा समातेर अब रिल्स बनाएर एडिटिङ गरेको केटाहरूले चाहिँ यो कुरा चाहिँ याद गर्दैन क्या। सो कहिलेकाहीँ प्रोफेसनलहरूको कन्टेन्टहरू कस्तो राम्रो देखिन्छ किनभने उनीहरूलाई थाहा हुन्छ क्या, धेरै रुल अफ थर्ड्सहरू अनि लाइनहरू सिधा पार्नलाई, त्यो होराइजनहरू लेभल मिलाउनलाई कसो क्रप गरेर के गरेर अलि एमेचरलाई फोटो पठाइन्छ जस्तो। I don't call myself so creative, तर एनिवेज I try, होइन? अनि मलाई जसलाई फोटो दियो भने पनि म मिलाइदिन सक्छु नि त अब, हुन्छ नि, एटलिस्ट मिलाउनु त खोज्छु नि। So that's why I think my photos look all professional, किनभने तर खासै प्रोफेसनल फोटोहरू त खिचिरहेको हुन्न म, ड्याङडुङ खिचाएर हुन्छ अनि मिलाउने हो पछिबाट, होइन? सो त्यो कुराहरू चाहिँ बेसिक्सहरू थाहा पायो भने चाहिँ एकदम जरुरी हुन्छ जस्तो लाग्छ
बेसिक्स त एकदम जरुरी छ नि दाइ।
है।
अब मान्छे चाहिँ अहिले चाहिँ के छ भने हेरेको भरमा ए यो त यस्तो रहेछ, यस्तो खिच्छु म भनेर आउँछ होइन धेरैजना कन्टेन्ट क्रिएटरहरू, तर त्यसको बेस कसैलाई पनि थाहा हुँदैन कि दाइ।
अँ अँ त्यही त, 3Dको लागि पर्सपेक्टिभ लाइनहरू, होइन?
त्यस्तो बेस नबुझिकन आउनेहरूले चाहिँ अब अलि गाह्रै हुन्छ जस्तो लाग्छ।
अलिक गाह्रै हुन्छ है।
उनीहरूले चाहिँ हेरेको भरमा गर्न खोज्छ। हामी त एकदम बेस बुझेर आयो कि दाइ, बेसमा काम गऱ्यौँ होइन।
अँ हो नि, एकदम इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट।
स्टार्टिङको काम भन्नु धेरै राम्रो छ भन्दिनँ म, मैले जति सक्थेँ त्यति गरेँ त्यो रिसोर्सेसमा होइन, त्यो ठाउँमा भएको रिसोर्स अनुसार मैले गरेँ त्यति।
अँ अँ अँ
अनि त्यसपछि त्यो बेला त्यस्तै भयो।
ठिक छ, ठिक छ। होइन, त्यही त हो नि, रियालिटी त्यही हो नि, रियालिटी त्यही हो नि। अनि त्यो बेस चाहिँ जान्नुपर्छ। त्यो टेम्प्लेटहरूबाट सिकेको केटाहरूबाट चाहिँ अलिकति पछिबाट गाह्रो हुन्छ होइन।
अँ
टेम्प्लेट स्पेसल एफेक्ट्सबाट मात्र त्यो म्युजिक भिडियो बनाउने केटाहरूलाई चाहिँ, किनभने म्युजिक भिडियो बनाउन खासै सजिलै छ, स्पेसली ऱ्याप म्युजिक भिडियो 5-6 ठाउँमा पर्फर्मेन्स भिडियोहरू, 5-6 ठाउँमा फुल गीतको पर्फर्मेन्स भिडियो खिचेर क्यापकटको प्रो सब्सक्रिप्सनमा गएर राखेर ट्याक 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 क्यापकटको 8-9वटा एफेक्ट्स हाल्यो भने एकदम दामी।
अँ
लाइक एटलिस्ट 10 वर्ष अगाडि त्यो हाम्रो इन्टरनेसनल विदेशीहरू हामी जसलाई वर्सिप गर्छौँ नि विदेशी भन्ने बित्तिकै उनीहरूको म्युजिक भिडियोमा देखेको जस्तो क्वालिटी क्यापकटबाट अहिले निकाल्न सकिन्छ।
हो नि, अँ अँ सकिन्छ नि दाइ।
त्यो धेरै जान्नु पर्दैन, you don't have to be खतरा इन भिडियो मेकिङ त्यो चाहिँ। तर त्यही त 10 वर्ष अगाडि बढ्ने पो बल्ल जाने हो नि त।
अँ त्यो कुरा फेरि उसलाई म्यानुअली गर भन्यो भने आउँदैन नि दाइ।
त्यो एउटा प्रब्लम त त्यही भयो। त्यही भन्न खोजेको नि, त्यही भन्न खोजेको नि मैले, त्यही भन्नु खोजेको, त्यही भन्न खोजेको मैले भन्नु खोजेको नि त्यही हो नि।
त्यो त त्यो ज्ञान त हुनु पऱ्यो नि त। मैले भन्न खोजेको चाहिँ त्यो कि दाइ।
सो टेम्प्लेटले त्यसो मात्र गर्न सकिन्छ। 10 वर्ष पहिला मान्छेले हेरिसकेको कुरा आज गर्न सकिन्छ, के फाइदा भयो होइन? Nobody wants to see that, people already saw that 10 years ago.
Updated हुनु पऱ्यो कि दाइ।
अनि केटाहरूको तिमीहरूको त ऊ छ है, भाइहरूको त अब रियालिटी सो है, रियालिटी सोमा त एआई युज हुँदैन।
हजुर, हुँदैन नि दाइ।
अनि एआई कतै युज गर्दैन कि उयोहरूमा ग्राफिक्सहरूमा?
मैले त एआई डेन्जर युज गर्छु दाइ धेरै ठाउँमा।
ए केमा युज गर्थ्यो जस्तो?
म त अब केही कुराको डिस्कसन गर्नु पऱ्यो भने, केही कुराको ज्ञान लिनु पऱ्यो भने, सोध्नु, केही कुराको Concept adviser use गर्छु कि म दाइ एआईलाई चाहिँ।
ए सोध्नको लागि, like use it as a advisor. ए भन्नाले फुटेजहरू रनवेहरू युज गर्दैन?
तर फुटेजहरू त एआईको युज गर्दिनँ दाइ म, तर ग्राफिक्सको लागि चाहिँ
इभन अगाडि इन्ट्रो ग्राफिक्सहरू युज गर्छ?
कहिले काहीँ युज गर्छु दाइ एआई।
ए कुन चाहिँ राम्रो छ, कुन युज गरिरहेको छ ब्रोले?
मैले त अहिले जेमिनाईको सब्सक्रिप्सन छ दाइ मसँग।
ए कति पर्छ?
त्यो मैले अहिले ट्रायल चलाइरहेको छु दाइ होइन, 5 टिबीको, त्यसको लगभग $200 जति होला दाइ, one yearly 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 दाइ।
अँ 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 ओ my God, per month, yearly $200 भनेको 36,000 जस्तो भनौँ न, 35,000 जस्तो भनौँ न होइन?
मैले चाहिँ ट्रायल चलाइरहेको थिएँ।
35,000 एक वर्ष, 35,000 होइन?
मैले $20वाला प्याकेज ल्याएको थिएँ, त्यो प्याकेज सक्यो, अनि त्यसपछि ट्रायल चलाउँछस् भनेकै 5 टिबीवाला चलाइदिन्छु भनेर चलाइदिएँ मैले।
अँ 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 फकाएको फकाएको। तर $200 है लगिसक्यो पैसा।
हजुर, I don't know दाइ, लगेको छैन त्यो ट्रायलमा, त्यो एक महिनाको ट्रायल सकेपछि बल्ल डिडक्ट हुने हो कि।
ए ए यसो अहिले ट्रायलमा छौ तिमी, अब लिने नलिने पछि डिसाइड गरौँला।
ट्रायलमा छु म, लिने नलिने पछि डिसाइड गर्ने।
ओके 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 आएको छु मैले बुझेँ मैले। राइट, ठिकै छ। तर अब के भन्दिनँ म एआईको बारेमा, पछि कुरा गर्नु, एआईको बारेमा पनि कुरा गर्नु ल। तर मलाई चाहिँ केटाले बरु म चाहिँ के भन्छु भन्दाखेरि, जस्तो ग्राफिक डिजाइनमा कसैलाई एआई गर्न मन लागेको छ भन्दाखेरि बरु एआईबाट ग्राफिक डिजाइन गर्नुको साटो बरु हातले लेखेकोहरू भिडियो खिचेर बरु त्यस्तो खालको डिजाइन गर्नुहोस् न बरु। I think that will be more artistic. अब चाहिँ जमाना के आयो भनेदेखि त्यो भनौँ न गोर्खालीजी फिल्म्स मलाई बनाउनु मन लाग्यो अरे, गोर्खालीजी लाइट आएर ख्वाक्क गरेको बनाउन मन लागेको छ एआईले त्यस्तो बनाउनु भन्दा बरु गोर्खालीजी हातले लेखेको, कपीले लेखेको अनि हावा उडेको के हुन्छ नि, आफै आफै बनाएर कि एडिटिङ गरेर हुन्छ नि, फास्ट स्पिड गरेर एउटा भनौँ न ब्ल्याकबोर्डमा गोर्खालीजी लेखेको अनि हावाले फु गरेर फुकेको, त्यसलाई रिभर्स गरेर सर उडेर आएर गोर्खालीजी बनेको होइन, फर इक्जाम्पल होइन, त्यसलाई रिभर्स हान्यो नि त होइन, धुलोबाट सर त्यस्तो खालको के के आइडियाहरू सोचेर इन्ट्रो बनाएको राम्रो हुन्छ होला।
नाइस दाइ। अँ अँ अँ
So and I think it will be more fun to watch. अनि सोसियल मिडिया प्लेटफर्मले पनि धेरै रेकमेन्ड गर्छ होला त्यस्तो खालको कन्टेन्टहरू मेरो विचारमा। सो नयाँ कन्टेन्ट क्रिएटरलाई चाहिँ के भन्छु भन्दाखेरि use your imagination and real वर्ल्डको कुराहरू to create art man, rather than relying on AI. ठिक हो कुरा?
ठिक हो दाइ।
अरू के कुरा नि? अब दिनचर्या चल्दैछ। ब्रोको उमेर कति? 27 28?
अँ त्यस्तै दाइ, अलिकति धेरै त्योभन्दा 30भन्दा कम, 27 28भन्दा माथि।
27 28, 30भन्दा कम होइन? त्यही कति नै होला, 2 महिना, 28 वर्ष 2 महिना टाइपको। एनिवेज, अनि बिहा गरिसकेको चाहिँ एउटा छोरा छ होइन?
हजुर,
वाइफले त काम गरिरहेको छैन अहिले, बच्चा सानो छ होइन, एक्लै पुरा परिवार पाल्नु परिरहेछ।
छैन दाइ, सानै छ बच्चा। अँ
त्यो चाहिँ अलिकति हेटौँडाभन्दा गाह्रो भयो।
गाह्रो त छैन दाइ, जे सर्भाइभ हुन सकिन्छ।
ए ओके, कामसाम जब सब छ, okay, got you, good good good, alright alright alright, ठिक छ।
जब सन्जेल गाह्रो छैन दाइ।
अनि अस्ति हाम्रो भेटघाटमा के भन्दै थियो अरे, हेटौँडामा चाहिँ अलिकति बढी फ्री टाइम हुन्छ, काठमाडौँमा चाहिँ फ्री टाइम हुँदैन।
अँ दाइ यार,
त्यो हेटौँडा यङ हुँदा भएर हो कि त्यो ठाउँै त्यसो हो खासमा के हो?
होइन दाइ, ठाउँै त्यस्तो जस्तो लाग्छ।
ए हो,
अलिकति अफिस टाइम भए पनि अब केही कामसाम गरे पनि अलिकति फ्री टाइम हामीसँग हुन्थ्यो कि हेटौँडामा होइन, जे काम गरे पनि।
अँ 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 हेटौँडा अफिस गरे हो?
म अब अफिस गरेँ हो नि दाइ हेटौँडामा पनि।
ए ओके, ल ल ओके।
मैले हेटौँडामा आफ्नै प्रोडक्सन कम्पनी थियो दाइ।
ए ए ए ए
जे होस् त्यो कुरा नगरौँ अहिले। जे होस् हेटौँडा गर्दा free time, excessive free time हुन्थ्यो कि दाइ हामीसँग।
त्यो प्रोडक्सन कम्पनीमा धेरै कामै थिएन, त्यो फ्री टाइम भयो होला नि। यहाँ त अब अलरेडी फुल थियो।
होइन नि दाइ, काम थियो। यहाँ चाहिँ कस्तो भने त्यो आफ्नै भयो अनि त्यही भएर फ्री टाइम भए जस्तो नि लाग्छ होइन। यहाँ चाहिँ अरूको काम भयो, त्यो भएर अलिकति बिजी भए जस्तो।
अँ त्यो होला नि त, त्यो एक्ज्याक्टली होला नि त। अँ
तर काठमाडौँमा बिजी नै हुन्छ दाइ जो पनि।
होइन, अँ अँ त्यो अघि नै हामीले कुराहरू जस्तो हो, एक ठाउँदेखि अर्को ठाउँ ठुलो सिटी छ। अब भनौँ न, अब भैँसीपाटी बस्ने मान्छेले भनौँ बुढानीलकण्ठको काम पायो भने it's gonna take 1.5 hour जस्तो ट्राभल, दिनको 3 घन्टा त ट्राभलमै जाने हुने भयो होइन।
लाग्छ दाइ। अँ।
Specially if has a car, doesn't have motor bike होइन, 3 घन्टा त्यसै जाने भयो। अब त्यस्तो कुराले गर्दा साथी भेट्न फेरि उसको अर्को साथीको चाबेलमा बस्छ भन्दैन फेरि होइन। सो ठुलो ठाउँ छ होइन, अब सबैजना काठमाडौँ नै भन्छन् होइन, भैँसीबारी मान्छेले काठमाडौँ भन्छ, लुबुको मान्छेले काठमाडौँ भन्छ, बुढानीलकण्ठको मान्छेले काठमाडौँ भन्छ, काठमाडौँ कहाँ भने जस्तो कुरा हो।
अँ। अँ।
सो त्यसले गर्दा बिजी त पारिदिइहाल्छ होइन। न्यु रोड जानु नि कहाँ पार गरेर कहाँ हिँड्ने होइन,
पार्किङको टेन्सन हुने के दाइ।
झुट्टै बिजी हुन्छ होइन।
अँ।
अनि या म्यान, अनि अरू यहाँ काठमाडौँभन्दा बाहिर चाहिँ के हुन्छ भने बजारमा पुग्यो भने त्यो ब्याङ्क पनि ती हुन्छ एटिएम, त्यो ब्याङ्क पनि ती एटिएम हुन्छ होइन।
अँ।
एकैचोटिमा आधी घन्टामा सबै काम भ्याइन्छ होइन।
अँ।
ओके, सो के रेकमेन्ड गर्छौँ नयाँ नयाँ केटाहरूलाई, आफ्नो सिटीमै बसेर गर कि काठमाडौँ आइहाल तुरुन्तै?
हसल गर्नु छ भने त काठमाडौँ आऊ, म त त्यही भन्छु दाइ।
ए है, अँ अँ
अलिकति केही गर्नु छ भने चाहिँ आफूलाई अब केही एम्बिसन छ भने
अँ अँ कोही कतिखेर काठमाडौँ आउने ल? When do you know to come to Kathmandu?
अलिकति आफ्नो बेस बसाल्ने दाइ, आफ्नो ठाउँमा बेस बसालिसकेपछि मैले गर्न सक्छु जस्तो लाग्यो भने अनि त्यसपछि चाहिँ आउँदा हुन्छ दाइ।
अँ अँ अनि तिमी त काठमाडौँमा पहिला जब लिएर आएको थियौ होइन? Like before you came to Kathmandu you already had a job in place. So अब नयाँ केटालाई चाहिँ के रेकमेन्ड गर्छौ?
हजुर।
सो do that, पहिला एउटा जब चाहिँ पत्ता लगाइहाल,
अँ त्यो त गर्नै पर्छ दाइ, नत्र काठमाडौँमा त सर्भाइभ हुन गाह्रो छ नि।
होइन 2000 पकेटमा हालेर काठमाडौँ नआऊ होइन होइन होइन, फेरि लास्टमा गएर न्युरोना गएर सिल्भरको भाँडा लिएर म डाइरेक्टर बन्न चाहन्छु, घर छोडेर आएको टाइपको त्यो चाहिँ होला होइन।
अँ त्यसरी त नआऊ, लङ टर्मको लागि नआऊ त्यसरी।
सो केटाहरू काठमाडौँ आउनु मन लागेको छ काम गर्नुलाई भनेदेखि if you wanna city of dreams for Nepal, I guess हरेक देशको एउटा सिटी अफ ड्रिम्स हुन्छ, नेपालको काठमाडौँ, कलिउड, सपनाको सहर। आउनु मन लागेको छ भनेदेखि बेस चाहिँ आफ्नो ठाउँमा बनाउनुहोस् दह्रो, अनि काठमाडौँ पनि एउटा ब्याकअप लिएर आउनु बित्तिकै केही सुरु गर्ने लिएर आउनुहोस्। धेरै क्रेजी पाराले अरू युट्युबरको भरमा सुनेर सबै छोडेर एक्कासी काठमाडौँ नआउनु होला होइन,
हो नि दाइ, एउटा बेस भएपछि सर्भाइभ हुन सकिँदो रहेछ कि दाइ, ब्याकअप प्लान चाहिँ चाहिने रहेछ।
अलिकति ब्याकअप प्लान लिएर आउनुहोस्, किनभने महँगो छ, किनभने काठमाडौँमा भाडावालाहरू पनि अलिक कडै छन्, स्ट्रिक्ट छन्, 3-4 महिनाको एडभान्स माग्छन् होइन। अनि पछि don't wanna be homeless in the middle, you know what I'm saying? So anyways, thank you for your time, man.
Thank you दाइ।
हामीले सेयरहरू गऱ्यौँ। बेसिकली आज केटाले के सिक्न पाइयो, के बुझियो, कस्तो खालको कन्भर्सेसन लाग्यो, let us know in the comment section. नयाँ भ्युवर हुनुहुन्छ भने of course subscribe the channel. पुरानो भ्युवर्सहरू प्लिज तपाईँको इनपुट मलाई चाहिएको छ, and we gonna make this podcast even more interesting, so drop your comments. होइन, अलिकति के भन्नुपर्छ मैले भनिसकेँ।
के भन्ने त,
बाइक भएपछि नि अझै कन्भर्सेसन लान सकिन्छ। एउटा मोटिभेसन केही दिउँ न त नयाँ नयाँ केटाहरूलाई, कन्टेन्ट क्रिएटरलाई।
यस्तो हो, अब म चाहिँ मोटिभेसन के दिनु,
किन भन्दाखेरि मैले किन भनिरहेको छु भन्दाखेरि ब्रो अब यसो हो क्या, ब्रो डाइरेक्टर हो नि त नि, फ्रन्टको मान्छे होइन नि त, बिहाइन्ड the सिनको मान्छे हो नि त नि।
हो नि,
So you might not be famous but you are living your dreams man. त्यो डाइरेक्टर बन्न मन लागेको थियो काठमाडौँमै, नेपालको डाइरेक्टर बन्न मन लागेको थियो, नेपालमा के गर्न मन लागेको थियो, and you are doing it with what you want, what you like.
हो नि दाइ,
तिम्रो प्यासन काम गरिरहेको छौ, so I consider you successful.
हो नि।
So you gotta tell them man, family पालिरहेको छु ब्रो काठमाडौँमा, that's amazing man.
यस्तो हो दाइ, पालिरहेको छु दाइ।
So के छोडेर जाऊँ न केटाहरूलाई।
यस्तो हो, आफूसँग प्यासन छ भने चाहिँ प्यासन फलो गर्दै गएपछि चाहिँ एक दिन पक्कै सफल भइन्छ कि। आफ्नो ठाउँमा एउटा बेस बसाल्ने होइन, आफ्नो ठाउँमा बेस बसालेपछि अलिकति माथि जानलाई सजिलो हुँदो रहेछ कि दाइ।
सही हो। सो बेस बसाल्नुहोस्।
बेस बसालिसकेपछि चाहिँ एकदम इजी हुन्छ, जहाँ गएर नि सर्भाइभ गर्न सकिन्छ कि दाइ त्यसपछि।
हो, म फेरि एउटा प्रोभर्ब मैले जमानादेखि मलाई मुभ गरेको प्रोभर्ब फेरि भन्न चाहन्छु। I guess Abraham लिङ्कनले भनेको कुरा हो, if you give me 10 hours to cut a tree, I will use the first 9 hours to sharpen my axe. मलाई 10 घन्टा एउटा रुख काट्नलाई दिनुहुन्छ भनेदेखि म पहिलो 9 घन्टा चाहिँ आफ्नो बन्चरो तिखार्छु, त्यसपछि त रुख झट्ट एकैछिनमा।
नाइस दाइ, एकै सर्टमा कटिहाल्यो नि।
यस, सो त्यो भनेको साथ आज हामी छोड्न चाहन्छौँ। किप ग्राइन्डिङ। यो कन्टेन्ट क्रिएटरलाई मात्र, भिडियो मेकर, फिल्म मेकरलाई मात्र होइन, सबैजनालाई किप ग्राइन्डिङ अनि मेक your base strong अनि अपर्च्युनिटी खोजेर राख्नुहोस्। Keep looking out and make sure you reach out to your friends, and we wish you all the best. Thank you. Let's go.
Thank you दाइ।